मलाई त हाँस उठेर म यहाँ हेर्नु न, यहाँ म त हाँसेरै मर्नु लागिसक्यो कि भगवान्। यो अनुप दाइहरू फेरि त्यहाँ त्यस्तो छ। सो अलराइट गाइज, अहिले जब हामी यहाँबाट निस्किन लागेको, हामी चाहिँ यता होटल मण्डलामा बसेको थियौँ र सबैजना राइडरहरू रेडी पनि भइसकेको छ। Hi, good morning.
Music is on. I can't hear anything.
oh ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। के भयो बेबो? बाइक कार्बोरेटर भुटभुट भुटभुट गरेर छ अहिले चाहिँ बेबोको बाइक चाहिँ के भएको? OMG ल बाई बाई लोमान्थाङ। अब चाहिँ हामी यहाँबाट गएको। जहिले पनि के साथीहरू, जहिले पनि मलाई स्टार्टिङ चाहिँ अलिक बब्बाल धमाकादार गर्न मन लाग्छ होइन। जहिले मेरो स्टार्टिङ पोइन्ट के बिरामी हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, दिमाग खराब भइरहेको हुन्छ भने क्या। सुरुमा मेरो फर्स्ट स्टार्टिङ चाहिँ किन हो, के भयो अब?
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। It's me Roshni. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आज चाहिँ मेरो के भयो भन्नुपर्दाखेरि चाहिँ अगाडिको क्लिप चाहिँ मेरो रेकर्डै भएको रहेनछ कि साथीहरू, त्यो भएको कारणले गरेर चाहिँ भोइस ओभरहरू गरिरहेको छु मैले आज। अनि प्लस मेरो माइक पनि अन अफ अन अफ भएको प्रब्लम भइरहेको थियो कि। अनि कति प्रायः ठाउँमा भोइस क्लियर सुनेको छ, कति प्रायः ठाउँमा चाहिँ भोइस पनि क्लियर सुनिएको छैन। त्यसको लागि चाहिँ I'm sorry guys. अनि त्यही नै हो। अनि आज चाहिँ हामी गएर तल एकैचोटि मुक्तिनाथमा बस्छौँ। अनि मुक्तिनाथ टु भोलि चाहिँ पोखरा जान्छौँ हामी साथीहरू।
तर साथीहरू यता छ नि त्यो खरायोहरू हुन्छ नि, खरायोहरू त यहाँतिर निस्किने रहेछ भने मैले त अहिलेसम्म देखेको थिएन त्यस्तोहरू है। यतातिर त कस्तो मजाले भाग्दो रहेछ। अनि त्यो के भन्छ त्यो जमिन मुनि त्यो प्वालहरू बनाएर पनि बस्दो रहेछ कि, मैले हिजो देखेको क्या first time. Thank you for visit रे, बाई बाई लोमान्थाङ। साथीहरू हेर्नु न यहाँनिर आइस, पुरै आइस जमेर यस्तो भइरहेको छु यहाँनिर। ए ल ल ल के गरेको होला, स्टार्ट आउनु भएछ क्या बाइकको त्यो। लाइक अब उकालोमा त अलिक मजाले ठोटल दिन पऱ्यो नि त साथीहरू होइन, कहाँ त्यो बिस्तारै चलाएपछि त बाइक रोकिहाल्छ नि। त्यहाँबाट चाहिँ लगभग लगभग 10-15 मिनट माथि है यहाँतिर नि, तर छुट्टै टाइपको राम्रो क्या साथीहरू, हेर्नु न। यता चाहिँ जाडो हुँदैन फेरि, जब त्यो उकालो लाग्छ साथीहरू त्यो पछि त जाडो भएर मुटु थामिन्छ हौ। गाइज है मेरो गोप्रै बन्द भएर रहेछ नि, एक्कासी के भएको के भएको भनेर ल्याङ भइदिइरहने हो। अनि फेरि रोकेर अहिले यसलाई फेरि ब्याट्री झिकेर अन अफ गरेको नि, लोडिङ मात्रै देखाइदिरहेको, गोप्रै नचल्दिरहेको रहेछ भने। अघि उताबाट निस्किँदाखेरि त केही पनि भएको थिएन, तर बिच बाटोमा आएर एक्कासी के भयो के भयो। झन् यहाँ तल कस्तो राम्रो एउटा ठाउँ थियो क्या, तपाईँहरूलाई देखाइदिउँ भनेर गर्न खोजेको, तर मिल्दै मिल्दैन, सेट भइहाल्यो नि साथीहरू। अहिले त यार म पछाडि पो छु त साथीहरू, मार्शल एकजना दुईजना मार्शल मात्रै। हेर्नु न धुलो त आम्बो यस्तो धुलो छ। अफरोड चाहिँ उताबाट आउँदाखेरि त साथीहरू अफरोड देखेको थिएन है, यताबाट आउँदाखेरि त अफरोड कति धेरै देखेको यो आमामामामा, यत्रो ढुङ्गै देखाएको थिइनँ मैले अस्ति आउँदाखेरि त। आज त आमा त्यो गेगरहरू टाइपको कति धेरै रहेछ यार। हेर्नु न उता पारी कस्तो दामी देखिरहेको छ। वाउ। ल साथीहरू हामी चाहिँ हिजो यहाँनिर मैले यताको ढलान गराएर रहेछ भनेको पुल चाहिँ यही हो तपाईँहरू, उता नयाँ पुल पनि बन्दै रहेछ है। यो बाटो चाहिँ पहिला लास्ट चाहिँ एक्सट्रिममा अफरोड टाइपको थियो कि, यो चाहिँ हुन्छ नि यहाँबाट चाहिँ टर्निङ काट्नलाई पनि लास्टै गाह्रो टाइपको थियो कि। अनि अहिले त अब यस्तो दामी पुल हेर्नु त कत्रो ठुलो बनाइदिएछ।
साथी पनि अहिले चाहिँ अगाडि नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओइ के हो, मलाई त कस्तो भोक लाग्यो साथीहरू, किनभने अघि अलिक थोरै खाएको भएर हो कि क्या हो।
तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ याकको मासु। मैले चाहिँ अहिलेसम्म लाइफमा देखेकै थिएन, फर्स्ट टाइम देखेको। यो चाहिँ हुन्छ नि मोमो बनाउनको लागि किमाको लागि चाहिँ कटिङ गरेर गर्दै हुनुहुँदो रहेछ। कति फ्रेस बनाउनु हुँदो रहेछ है।
एकदम ताजा
हामीले त मोमै पाएन त काहीँ पनि।
पाएन।
हामीले खान मन गरेर उता खोजेको लोमनथाङमा, तर हामीले काहीँ पनि मोमो चाहिँ पाएनौँ।
मेन ठाउँमा पुगेन होला, पाउनु त पाउँछ,
ए ए ए हामीले टन्नै खोजेको उता त काहीँ पनि पाएन है।
आज पाउनु पर्ने होला,
पाउन पनि अर्डर दिन पर्ने चाहिँ त्यही नै भेज रे भन्ने।
पाउँछ। अब यो अर्को लास्ट सिजन अर्को महिना आएपछि अनि याकको मासु झन् धेरै पाउँछ कि।
ए सो साथीहरू अहिले चाहिँ हामी एकछिन रेस्ट गर्नलाई रोकिरहेको छौँ र अरू राइडरहरू आउनको लागि पनि रोकेको यो चाहिँ। अनि हामी चाहिँ यहाँनिर बसिरहेका छौँ। ल यसलाई कुन ठाउँ भन्छ दाइ? हजुर गमी, गमी भन्ने ठाउँमा छौँ अहिले चाहिँ हामी। कस्तो राम्रो गाउँ छ यो चाहिँ। साथीहरू काठमाडौँमा चाहिँ गुची पाउँछ, यहाँनिर चाहिँ छुच्ची छ क्या, छुच्ची। अहिले चाहिँ हामी त समर भन्ने ठाउँमा नै आइपुगिसक्यौँ। अब चाहिँ खाना खान लागेको। यहाँनिर हेर्नु न कस्तो मजाले खाएर चाहिँ घाँस फुलको बोट पो रहेछ। त्यही हो, यस्तो चिसो क्या, यस्तो मजाको स्याट हालिरहेको चिसो सुर्र परेको चिसो। अब चाहिँ खाना खान्छौँ अनि भेट्छौँ है साथीहरू। साथीहरू अहिले चाहिँ अब हामी खाना खान लागेको। खाना कस्तो साथी आज?
दामी खालको मसरुम रहेछ यार।
अस्तिको मिठो कि आजको?
क्या हुआ आपका?
यो मसरुम चाइनिज मसरुम हो नि त। यो चाहिँ प्याकेटको मात्रै पाउँछ क्या साथीहरू, यो चाहिँ ठमेलमा पाउँछ।
चाइनिज होइन, हिमालतिर पाउने कालो हुन्छ मसरुम।
कहाँ त नि हाल टिपेले हाल्थ्यो
अँ
ल सोधौँ है त आन्टीलाई।
ए उम्रा हुन्छ, मनाङभरि पाउँछ।
उही यो के हो हातको पारा साथीहरू यार, अहिले भर्खर हात धोएको कस्तो यो धुलै जुत्ता भात खाएको जस्तो यार, कस्तो घिनलाग्दो छि।
मान्छे 25 वर्ष, हात 75 वर्ष।
अँ त्यस्तै भइरहेको बुझ्छ।
तपाईँको
छ्या कस्तो घिनलाग्दो।
हात त नहेर्नु यार, हात नहेरेर खाने हो क्या।
ए म त मिठो रहेछ बिचरा। मलाई दाइले होइन, त्यो हाम्रो मास्टर दाइले चाहिँ मासु छ नि अलि धेरै चाहिँ दिएको अरे क्या मलाई, झोलझोल भएको। मलाई दाइ अलि मलाई मासु मात्रै मन पर्छ भने खानु छिराएछ धेरै त्यो आन्टीलाई। ए लोकल मासु रहेछ नि त आज त। साथीहरू अहिले चाहिँ खाना खाएर हामी यस्तो बिजोगताले बसिरहेका छौँ। यस्तो छ हालत, निन्द्रा लागेर पुरै झ्याप भइसक्यो साथीहरू। हाँसिरहेको निदा मान्छे हाँसिरहेको। यस्तै छ है साथीहरू, हाम्रो राइडहरू यस्तै हुँदैछ। आज गएर अब मुक्तिनाथ 2 घन्टामा, अब एकछिनपछि हामी मुक्तिनाथ जान्छौँ, 2 घन्टामा पुग्छौँ होला सायद। बिजोग गरेँ मलाई त हाँस उठेर म यहाँ हेर्नु न, यहाँ म त हाँसेरै मर्नु लागिसक्यो कि भगवान्। मम्मी यो अनुप दाइहरू फेरि त्यहाँ त्यस्तो छ। अब चाहिँ हामीले खानासाना पनि खायौँ है। अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागिरहेको छौँ। मार्शल दाजु अगाडि अगाडि हुनुहुन्छ। मैले त हाइड्रेसन ब्याग कस्तो गह्रौँ बोक्यो साथीहरू। मैले त हाइड्रेसन ब्याग पनि उता गाडीमै हालिदिएँ। अहिले चाहिँ मैले केही पनि बोकिनँ। ए केही बोक्नु चाहिँदै चाहिँदैन अहिले त। अब यहाँबाट तल जब 2 घन्टाको राइड हो भनेको एकचोटि अब होटल आइहाल्छ भनेर चाहिँ मैले उतै हालिदिएँ क्या ब्याग। कति आनन्द हलुक्क भयो यार ज्यानै। ए त्यत्रो भारी बोकेर त्यही भएर फेरि यो लुगाहरू धेरै लाएर यस्तो भद्दा वाक्क भइसक्यो भने। OMG साथीहरू हेर्नु त, आमा त हावा धेरै आएर हेर्नु न धुलो। ए भगवान्, ओइ के सेट केही देखाएको छैन यार मैले त। डेन्जर हावा लागेर चाहिँ के पुरै स्याट सही लगाएर। सानो रिभर छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। होइन न्युट्रलमा पो गइरहेको छ भाइको मजाको। आछु मेरो जुत्ता भिज्गया भिज्गया मेरा सुज। साथीहरू हामी चाहिँ फाइनली आइपुग्न लागिसक्यौँ यता तलको मेन पुल हुन्छ नि, जब त्यो मुनि खोलाको बगेको पुल, त्यहाँनिर चाहिँ आइपुगिसक्यौँ है। अब
चाहिँ आइपुगिसक्यो भन्दा नि आइपुग्न लाग्यो अब त्यहाँनिर चाहिँ। अनि त्यहाँबाट अगाडि त अस्तिको अब मेन त्यो पर्मिटहरू चेक गरेको ठाउँ आइपुगिहाल्यो। राइट गाइज, अहिले चाहिँ हामी यता चेक पोइन्टबाट पनि निस्किसक्यौँ। चेक पोइन्टमा चाहिँ किन रोकेको रहेछ भने अहिले चाहिँ अनि हाम्रो नेपाली ग्याङ मध्येमा एकजनाले चाहिँ कसैले ड्रोन उडाएको हो भनेर चेक गर्नको लागि रहेछ। अनि त्यही भएर के किनभने यहाँबाट माथि के भन्छ, किनभने यहाँबाट माथि चाहिँ ड्रोनहरू केही पनि लानु पाउँदैन नि त। जस्तै मैले हिजो पनि भनिहालेँ त, अघि नै पनि अघिको भिडियो पनि। अनि त्यो हुन्छ नि यहाँबाट माथि चाहिँ ड्रोनहरू लान पाउँदैन। अब जस्तै बाहिरबाट आएको मान्छेले पैसा तिरेर पर्मिसनहरू लिएर हुन्छ नि त्यस्तो गऱ्यो भने चाहिँ पाइयो, नत्र भने चाहिँ पर्मिसन बिना चाहिँ यहाँनिर केही पनि गर्न पाइँदैन साथीहरू। त्यही भएर झन् चाइना बोर्डरमा त डिएसएलआर पनि लान पाइँदैन, डिएसएलआर लानको लागि पनि पर्मिसन चाहिन्छ। एक गोप्रो
साथीहरू अहिले चाहिँ हामी यता आएर चाहिँ सबैजनालाई कुरेर बसिरहेको छौँ है, यता माथि नै आएर। अनि हुन्छ नि गोप्रोको चाहिँ ब्याट्री डेड भयो साथीहरू, सक्यो मेरो चाहिँ। हिजो राति अलिकति चार्ज हालेको थिइनँ क्या मैले। अनि हामी चाहिँ उतापट्टिको बाटो नभई यतापट्टिको बाटोबाट हामी चाहिँ यता अफरोड हुँदै उयो डाँडा चाहिँ जानेवाला छौँ। त्यही नै हो साथीहरू, जे होस् रमाइलो एडभेन्चर रोड हुन्छ है। अब तर मैले चाहिँ भिडियो बनाउन पाउँदिनँ होला, पाउँछु तर तपाईँहरूले बाटो चाहिँ देख्न सक्नुहुन्छ, तर लाइक हुन्छ नि भोइस ओभर चाहिँ म तपाईँलाई पछि गर्छु। साथीहरू अहिले चाहिँ हामी यता रुममा पनि आएर पनि म चाहिँ फ्रेस भइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ पुरै नुहाइधुवाइ गरेर सकेको छु। आहा यस्तो आनन्द आएको साथीहरू यार, नुहाइसकेपछि त आमामामा यति धुलो यति धुलो यति फोहोर थियो कि कुरै नगरौँ। मैले चाहिँ त्यो राइडिङ ज्याकेटदेखिबाट सबै कुराहरू चाहिँ मैले सफा गरेर पनि धोइसकेँ। यहाँ मेरो साथी चाहिँ नुहाउन बाँकी छ, उसले चक्लेट किनेर ल्यायो, सबलाई बाँडेर सकाउनु भयो, घरसम्म नपुग्ला छ। अनि आजको रुम चाहिँ हाम्रो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यता मस्त। आज चाहिँ पुरा हिटरदेखिबाट सबै सुविधा छ हाम्रो चाहिँ। सो अनि तपाईँलाई चाहिँ म बाहिरबाट देखाउँछु है त भ्यू, सही हो साथी त्यही हो। अनि मैले चाहिँ यहाँनिर हेलो दाई, सो अनि यहाँनिर चाहिँ मैले यसरी लुगा पनि धोइधाइ गरेर चिटिक्क बनाएर सुकेको छु। यस्तो फोहोर थियो कि त्यो हेर्न पनि बमिरो लाग्थ्यो त्यो। अनि यहाँनिर जुत्ता पन्जा टक्क लगाएर रेडी पनि बनाइसकेँ साथीहरू। अब चाहिँ हामी यसो गाउँ डुल्न जान्छौँ, साथी नुहाउँछ अनि त्यो पछि है त। अनि ज्याकेट स्याकेट लाउनु पऱ्यो, जाडो ज्याकेट नलगाएर त सक्दैन फेरि। ल गाइस अहिले चाहिँ हामी यता होटलबाट पनि बाहिर निस्किसक्यौँ, साथी र म दुईजना टक्क लगाएर हामीले यहाँको भ्यूहरू हेर्नको लागि चाहिँ निस्किरहेको छौँ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ यो कस्तो नराम्रो आएको साथी क्यामेरा यो है, फ्ल्यास बाल्यो नि त त्यो भएको कारणले गरेर।
फ्ल्यास बालेर अँध्यारो
अनि हामी चाहिँ अब माथि मन्दिर चाहिँ अब अरू अरू चाहिँ को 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 चाहिँ मन्दिर गयो, अब त्यो चाहिँ हामीले थाहा भएन। हामी माथि नै नुहाउन छिर्यौँ, थाहा नै पाएन को को गयो को को बसे होटलमा, त्यो के पनि छैन। हामीले अहिले यसो हेरेर त होटलमा त कोही पनि छैन साथी, कोही नै छ। अब हामी चाहिँ नुहाउन नजान के अरे हामी चाहिँ उता नुहाउन जान मिल्दैन, गर्ल्स प्रब्लम त्यो भएको कारणले गरेर साथीहरू है गाह्रो छ नि केटी हुनलाई। उफ त्यही नै हो। यहाँनिर चाहिँ अब के के पाउँदो रहेछ है। यस्तो हेर्दै हेर्दै हामी लोकल मार्केटहरू यसो हेर्छौँ घुम्छौँ, त्यही नै हो साथीहरू। हिजो चाइना बोर्डरमा किनेको जुत्ता ए कति काम आइरहेछ साथी होइन त। साथीको र मेरो सेम गेटअप भइरह यहाँ आज, ब्ल्याक ट्र्याक सबै कुरा एउटै एउटै भइरह, रातो हुडी। उफ मरिन्छ यस्तो चिसो छ। ल साथीहरू अहिले एकछिनमा भेटौँ।
गाइस अभी हम लोग निकले हैं बाहर एक्सप्लोर करने। वैसे तो प्लान था कि मंदिर जाना है, पर ना 6 बजे से ज़्यादा हो गया और 6 बजे मंदिर बंद हो जाता है। और आए, फ्रेश हुए, नहाए धोए तो काफ़ी टाइम लग गया, इस वजह से तो अभी बस एक्सप्लोर कर रहे हैं मार्केट एरिया। ये है मुक्तिनाथ का मार्केट। ओह आपको मैं जूम दिख रही हूँ, वेट अब देखो ऐसे।
कसैलाई पनि नलेखाइको साथी
और ये लोग हैं साथ में।
नर्मल टाइपको। अहिले चाहिँ हामी मोमो खान लागेको, तपाईँहरूले देख्न सक्नुहुन्छ भेज मोमो, आलु मोमो र यता चाहिँ छ हाम्रो चिकन मोमो। साथीको र मेरो यो पनि एउटा यहाँ मोमो नपाउने के साथीहरू हामीलाई चाहिँ हुन्छ नि यति धेरै मोमो खानु मन लागिरहेको थियो कि अब कुरै नगरौँ, यहाँ जति छ त्यति हालेको त्यही पनि छैन, दुई प्लेट पनि छैन मोमो। के भन्नु छ साथी?
तो गाइस वैसे मैंने सोचा था कि मैं नेपाल आके अच्छे मोमोज खाऊंगी, पर यहाँ आके मुझे मिल रहा है आलू वाले मोमोज, आलू वाले, लिटरली आलू।
छैन साथी, खानालाई एकदम तम्सिरहेको थिएँ म, अब खान्छु।
Now I don't know how does it taste like, पर पहली बार सुन रही हूँ मैं कि मोमोज में आलू भी होते हैं, और ये बोल रहे हैं कि अच्छा होता है, अच्छा होता है।
यसरी बबाल मिठो
Now let's just try कि कैसा लगता है।
खा।
गरम है यार।
तपाईँको के छ?
समोसे जैसा है क्या?
हाँ।
ऐसा लग रहा है समोसे को स्टीम करके दे दिया मुझे।
सच में नहीं, इधर जो मिला ना वही दिया, इधर भेज नहीं बनता है।
अच्छा है। नहीं बनता है। पोखरा में खाएंगे वेज।
और हाँ, इधर अर्डर देना पड़ता है इसलिए। ल साथीहरू पहिला खान्छ है अब। सो साथीहरू अहिले चाहिँ हामीले खाना खान लगाइरहेको छौँ। यता हाम्रो साथी चाहिँ डाइटिङमा अरे नखाने रे। अब हामी चाहिँ खान्छौँ अनि त्यसपछि रुममै गएर भेटौँ हस्।